श्री सरस्वत्यै नमः। श्री मंगलमूर्तये नमः। इष्टदेवी पाचिभरा भगवत्यै नमः। श्री सर्वेभ्यो देवेभ्यो नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय दर्शक महानुभावहरू नमस्कार। सदाका दिनमा चाहिँ आज पनि यो चिसोको बिहानीमा हजुरहरूको मोबाइल, ल्यापटप र टिभीका स्क्रिनहरूलाई उज्यालो बनाउँदै आजको दिनको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी। सर्वप्रथम आजको सुन्दर बिहानीले हजुरको सुन्दर दिवसलाई लिएर आउनुहोस्। आजको हजुरको मंगल दिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् चियाको चुस्की लिँदै आजको पञ्चाङ्ग, आज रहने काल र पासहरू कुन कुन दिशामा रहनेछन्, आज जन्मिएका नानीहरूको प्रथम नामाक्षर केबाट सुरु हुनेछ, चन्द्रमाको गोचरको आधारमा द्वादश राशिहरूका फल के कस्ता रहेका छन् त, यिनै विषयक जानकारीहरू दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्ना दैनिक व्यावहारिक जीवनलाई सरल र सहज बनाउनुहोला। आज हजुर पहिलो पटक यस च्यानलमा उपस्थित भएर हामीलाई दर्शन गर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने प्रत्येक दिन उपलब्ध हुने सबै प्रकारका श्रव्य दृश्य सामग्रीहरू यहाँले सरल र सहज रूपमा भेट्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 8 गते सोमबार, तदनुसार डिसेम्बर 23 तारिक सन् 2024, नेपाल सम्बत 1145, श्री साके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको अष्टमी तिथि 26 घडी 29 पलाको साथमा बेलुका साँझको 5 बजेर 29 मिनटसम्म अष्टमी तिथि रहनुहुनेछ। तत्पश्चात नवमी तिथिको सुरुवात हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 8 घडी 40 पलाको साथमा बिहान 10 बजेर 21 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात हस्ता नक्षत्रको सुरुवात हुनेछ। सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज दिनभर जसो चन्द्रमा कन्या राशिमा रहनुहुनेछ। आजको दिनमान रहेको छ 25 घडी 50 पला। सूर्योदय बिहान 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 13 मिनटमा हुँदैछ। आज बिहान 8 बजेर 40 मिनटसम्म जन्मने नानीहरूको नाम पी अक्षरबाट आउँछ भने 8:40 देखि पछाडि जन्मिने नानीहरूको नाम पु स ड ठ बाट सुरुवात हुनेछ। कालपासको विषयमा कुरा गर्ने हो भने आज काल वायव्य दिशामा र पास आग्नेय दिशामा रहनेछन्। वायव्य दिशा यानि पश्चिम र उत्तरको दिशाको बीच कुनामा कालको वास हुनेछ भने आग्नेय भनेको पूर्व र दक्षिणको बीचको दिशामा पासको वासस्थान हुनेछ। काल दाहिने र पास देब्रे बनाएर गरिएका यात्रा र आरम्भ गरिएका शुभ कर्महरू अत्यन्त सुखद रहनेछन् र कार्य सहज रूपमा परिपूर्ण हुनेछ। अष्टमी तिथिको आधारमा हेर्ने भने ईशान कुनामा पूर्व उत्तर कुनामा आज योगिनी रहनेछन्। बेलुका 5 बजेर 29 मिनट पछाडि योगिनी पूर्व दिशामा सर्नेछन्। योगिनीलाई सम्मुख बनाउनु हुँदैन कि पिठ्यौमा पृष्ठ पछाडि पछाडि पारेर या त दाहिने योगिनी बनाएर गरेका कर्म यात्राहरू शुभ रहनेछन्।
गते र सूर्य गतांशको आधारमा आज सूर्य अष्टम 8 अंशमा हिँड्दै हुनुहुन्छ। 8 अंशको सूर्य रोग बाण सहितको हुनुहुन्छ। त्यसकारणले आज कुनै पनि प्रकारका व्रतबन्ध आदि कर्म र नानी बाबुहरूका स्वास्थ्य विषयक कर्महरू नगर्नु नै अत्यन्त उत्तम हुन्छ। आज बाणको आधारमा वा बाणको विषयमा कुरा गर्ने हो भने रोग बाण रहेको छ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूको आजको दिन सामान्य रहेको छ। वाद विवाद झैझमेलामा पर्न सकिएला। खर्च ज्यादा हुनेछ। साहसमा कमी आउने देखिन्छ। धैर्य बन्न सिक्नुहोला। बोलीको शुभ प्रभावबाट बच्ने धेरै मार्गहरू छन्। त्यसकारण बोली वचनलाई अत्यन्त धीर भएर संयमताका साथमा प्रयोग गर्नु भने राम्रो फल र बचावटको बाटो देखिन्छ मेष राशि रहनुहुने महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। मान सम्मान प्राप्त होला। उन्नति र प्रगतिका बाटाहरू प्रशस्त भएर जानेछन्। आफूले लगाएको लगानीबाट फाइदा मिल्नेछ, तर आफ्नो मात्र जिद्दी गर्ने बानीले अरूले गरेका केही होइनन्, मैले भनेकै ठिक हुनुपर्छ, मैले भनेकै राम्रो हो भन्ने बानीले हजुरलाई बिगार्नेछ। त्यसकारण संयमित रहेर जिद्दीपनलाई त्यागेर कार्यका क्षेत्रमा अगाडि बढ्नुहोला। आज हजुरका निम्ति शुभ समय बनेर आएको छ वृष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। मिठो बोलेर धोका दिनेहरूको कति पनि कमी हुने छैन। कर्म क्षेत्रमा विवादहरू पर्नेछन्। विश्वास गरिएका व्यक्तित्वहरूबाट विश्वासघात हुन सक्छ। पारिवारिक समझदारीमा कार्य सम्पादन गर्नुहोला आजको दिनमा मिथुन राशि रहनुहुने व्यक्तित्वहरूले। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। शाखा सन्तानहरूद्वारा रमाइलो यात्रा र भेटघाटका कार्यक्रमहरूमा सहभागी बन्दाखेरि आफूलाई निकै आनन्दित महसुस गर्नुहुनेछ। नचाहिँदा कुराहरूलाई पनि गर्न सक्छु भन्ने अहमताले ढाक्ने भएका कारणले संयमित बनेर अगाडि बढ्नुपर्ने पनि देखिन्छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। बाणीमा संयमता अपनाएर अगाडि बढ्नुहोला। आफन्तजन र साथीभाइहरूको साथ र सहयोग प्राप्त हुनेछ। शत्रु पराजित भएर जानेछन्। कार्य गर्दा सङ्घर्षपूर्ण दुःखजिलो भए पनि सफलताको कारण मन प्रसन्न रहनेछ सिंह राशि रहनुहुने व्यक्तित्वहरूलाई। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन मध्यम प्रकारको रहेको छ। आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। आफन्तजनको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक समझदारी नहुनाले मानसिक पीडा भोग्नुपर्ने देखिन्छ। पारिवारिक विवादबाट अत्यन्त सावधानी रहेर सबैजनाको सरसल्लाहका साथमा कार्यलाई गर्नुहोला। शिर सम्बन्धी र मान सम्मानमा आँच आउने प्रकारका कर्महरू बन्न लाग्यो भने सजग बन्नुहोला आजको दिनमा कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। नसोचेको कुरामा खर्च गर्नुपर्नाले सोचेका कामहरूलाई पुरा गर्न निकै कठिन पर्ने देखिन्छ। सरकारी कार्यमा भने सफलताहरू मिल्नेछन्। आरिस गर्नेहरू बढ्नेछन्। कार्यक्षेत्रमा बोलीको कम प्रभाव पर्ने भएका कारणले मन खिन्न हुन सक्छ। शान्त भएर, संयमित भएर र सावधानीताका साथमा अगाडि बढ्नुहोला तुला राशि रहनुहुने व्यक्तित्वहरूले। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। मान सम्मान प्राप्त होला। सोचेका कार्यहरूमा भाग्यले साथ दिँदा मन प्रसन्न रहनेछ। विद्या, प्रेम र शैक्षिक क्षेत्रमा गरिएका लगानीहरूबाट भने घाटा बेहोर्नुपर्ने देखिन्छ। पारिवारिक भेटघाट र आनन्दमा समय व्यतीत रहनेछ वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको समय राम्रो रहेको छ, तर मनोरञ्जनका क्षेत्रमा खर्च गर्दा होस पुर्याएर खर्च गर्नुहोला। मनमा शङ्का लागिरहनेछ। मिठो बोलीले सबैको मन जित्न सक्नुहुनेछ। आय आर्जनका बाटाहरू प्रशस्त रहेका छन्। छाती सम्बन्धी समस्याले सताउन सक्छ। सावधानी अपनाएर अगाडि बढ्नुहोला धनु राशि रहनुहुने महानुभावहरू। मकर राशि।
मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा गरिएका लगानीहरू र शैक्षिक प्रगतिहरू हुनेछन्। शाखा सन्तानले गरेको कार्यले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक यात्रामा रमाउने योग रहेको छ। सांस्कृतिक र धार्मिक कार्यहरूमा धन खर्च होला मकर राशि रहनुहुने महानुभावहरूको। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन मध्यम प्रकारको रहेको छ। राम्रो बोले तापनि दुनियाँले नराम्रो सुन्नेछन्। अत विवाद झैझगडामा पर्न लाग्नुभयो भने त्यसबाट तपाईँले टाढै रहनुपर्छ, किनभने आज हजुरको विवादमा जित हुने होइन हार हुने सुनिश्चित छ। त्यसकारणले बोलीचालीमा विवादमा टाढा रहनुहोला। कार्यक्षेत्रमा भने सफलताको योग रहेको छ। झुक्क्याउने फसाउनेहरू सक्रिय रहनेछन्, त्यसकारण सावधान भएर अगाडि बढ्न पर्ने देखिन्छ कुम्भ राशि रहनुहुने महानुभावहरूले। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको समय सामान्य रहेको छ। पारिवारिक दाम्पत्य बीचमा आपसी समझदारी नहुँदा मनमुटावको वातावरण बन्न सक्छ। पारिवारिक सल्लाह बिना कुनै पनि निर्णय नगर्नुहोला। प्रेम सम्बन्धमा तितोपन आउनेछ। आफूले बोलेका कुराहरू हुनैपर्छ भनेर गरिएको अडान जिद्दीपनले हजुरलाई मान सम्मानमा आँच पुर्याउनेछ अथवा मान सम्मानमा कमी आउनेछन्। त्यसकारणले जिद्दीपनलाई छोडेर सोचेर सम्झेर अगाडि बढ्नुपर्ने देखिन्छ मीन राशि रहनुहुने व्यक्तित्वहरूले। र साथमा सवारी साधनका लाई प्रयोग गर्दा अत्यन्त ध्यान पुर्याउनुहोला। दुर्घटना वा चोटपटकको फलाम सम्बन्धी या आगो सम्बन्धी चोटपटक लाग्ने योग पनि बनेको छ मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। हवस् त दर्शक महानुभावहरू, यिनै दैनिक पञ्चाङ्ग विषयक कार्यक्रमहरूका साथमा राशिफलका कार्यक्रमहरूलाई प्रसारण गर्दै गर्दै आजको बसाइबाट बिदा हुने समय भइसकेको छ। आजको दिनमा हजुरहरूलाई आफ्नो राशिफलले जे जस्तो बताए पनि यी राशिफल भनेका हाम्रा मार्गदर्शक हुन् भन्ने मानेर नराम्रो भनेको छ भने मनलाई खिन्न चित्त नबनाइकन अनि राम्रो भनेको छ भने आज त मेरो भाग्यमा छँदैछ नि भनेर डोकामा दुध दुहिँदा कहिले पनि अडिँदैन। त्यसकारणले मुखमा राम र हातमा कामलाई धारण गर्दै गर्दै अगाडि बढ्नुहोला। हजुरले गर्नुभएको, हजुरलाई प्राप्त भएको र हजुरले गर्न चाहनुभएका कर्ममा सधैँभरि सफलता नै सफलता मात्रै प्राप्त हुन्छन् भन्ने छैन। कहिलेकाहीँ असफलता पनि प्राप्त हुन्छ। सधैँभरि असफल नै असफल मात्र बनिन्छ भन्ने पनि छैन, सफलता प्राप्त हुन्छ। त्यसकारणले दुःख पछाडिको सुख मिठो हुन्छ, असफलता पछाडिको सफलता अत्यन्त स्मरणीय र अत्यन्त मिठो हुन्छ। त्यसकारण स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दमा रहनुहोस् र परोपकारका काममा सुनिदिनुहोस् सबैको, गर्नुहोस् आफ्नो मनको, तर हजुरले गरेको कार्य सम्झिनुहोस् कि त्यो कार्यले परोपकार हुन सकोस्, अर्काका मुहारमा खुसी आउन सकोस्, संसारले हजुरको वाहवाही गरून्, त्यस्तो प्रकारको कर्ममा अगाडि बढ्नुभयो भने हजुरलाई सबै ग्रहहरूको साथ, सपोर्ट र कृपा प्राप्त हुनेछ। ग्रहले दिएको छ भन्दैमा आफ्नै हातमा आउने होइन। त्यसै गरेर ग्रहले नदिनेवाला छ भनेर हजुरको हातमा आएको उम्किएर जाने पनि होइन। जसलाई बाणीमा संयमता अपनाउनु भनेको छ भने हजुरले आजको दिनमा बाणीलाई संयम बनाउनु पर्नेछ। जसलाई व्यापार आदिमा घाटा छ, ठुलो खर्च नगर्नु भनेको छ भने आज ज्योतिष सिन्हाले भनेको के मिल्छ र म गर्छु भनेर गर्नुभयो यदि भने त्यस विषयमा चाहिँ हजुर फेरि फेल हुन सक्नुहुन्छ। त्यस कारणले सोचेर सम्झेर अगाडि बढ्नुहोला भन्ने कामनाको साथमा बाणीलाई विश्राम दिन चाहन्छु। र हजुरले यस गौरव बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, गर्न भुल्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा दैनिक यस्तै प्रकारका अति आवश्यकीय व्यावहारिक ज्ञानहरू र हजुरका मनमा लागेका प्रतिक्रियाहरू पनि छाडिदिनुहोला भन्ने कामनाको साथमा आजको कार्यक्रमबाट, आजको विषयबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु, जय जय श्री मातादी।